पाटेर दिइराखेको अरे।
दिइराख, सञ्जीवले दिएन भन्ने थियो, दिइरह, पछि म आउँछु 5।
ऊ नै थिएको उमा स्ट्रबेरी। साह्रै
बच्चा भनेर भन।
ओमा चल्दैन अरे। के मेरो पनि लैजा। यी पठान लान्छ भनेर। तामाङको माइली छ अनि त्यसरी बाबातिर। बाबा त कता गएको राति?
ठाउँतिर चाहिँ
त्यो त्यतातिर।
लिएर अब त्यो पनि घरमा भएका चाहिँ गाई बाख्रा बाछा मर्छ, आमा नि कता सर्दैन, केटाहरू भात नि मान्दैन। झरी नै आज गाई फलारी भइसक्यो होला। हिजो गाई फेरि यो बेलीको घाँस ल्याउँदैन, घाँस म बिहानदेखि तानिएर 8 बजीसम्म तान्छु। तल त्यसरी छ खाएको कालो लट्टुकोदेखि फ्याँकेको बिरुवा ल्याएको थियो नि, त्यो त उता चेपमा रोपेर त्यो त मरिगयो नि। तल खर्कमा बसुन्जेल मात्रै डाँडा आएपछि डाँडैतिर नुन दिदेऊ भनेर म चैत अन्तिमदेखि को चाहिँ फल्थेछ बिरुवा मऱ्यो, झ्यासले पुरो सफा नि गरिएन र एउटै केलाको छुइनँ। गाई झारेर डमाडुम उ गरेर यस बेली चाहिँ अब छोडिदिनु पऱ्यो बिरुवा। माथिल्लो फलाटेमा चाहिँ एक दुई झाम त्यो फुलेकोहरू चाहिँ अहिले फुलेकोहरू चाहिँ अस्ति नै यसको डन्ठो पल्टाइदिएर त्यत्रो यस्तो फेरिएको छ। योमा जग्गा नि खै रामसिंहले थैलो दिन्छु भन्नु।
मिस्टेक र गल्ती एकैचोटि भने मिस्टेक र गल्ती।
त्यहाँ मनसिंह रामसिंह बाउ तिनजनै बटुलेर कि मेरो पैसा लिइहाल्नु पऱ्यो गाउँ अनि फाल्टु पाखा झोस पनि सबै नापी छ त्यहाँ। विचित्र भरे अहिले त पर्खे सर्खे बनाइराख्नुपर्छ। अनि त्यहाँ चिराटोहरू यस्तै बाख्रा भेडा बोका किन्नेहरू आएर त्यहाँ फ्याँकेको। नयाँ घाँसहरू काट्नु त भ्याउँछु होला।
माइलाले उगाइदिनु दिएको।
मामाले 18 जोर छ भन्दैछ, लैजाऊ भन्दैछ।
ठुलो ठुलो उसिनेर आलु मात्रै खाने कि? किन? किन टेप?
के हाँसाउँछ?
खुइटा म बनाउँछु। के क्या त्यो कस्तो यहाँ चल्नुमा बसेको नि।
कसरी बस्ने यस्तोमा जारो।
बरु मकै त घरमा म त भात खाएर नि मकै नै म लु नहुने रहेछ।
पानी त
दर्जीकोबाट एक दिन काटेर यहाँ तलतिर तल गरी तल तल तानिराख्यो कि गणेशैको गोठ गौडोदेखि खोलिएको थाहा भएन न रकम 3 साल मालिङ्गो खोलिएन।
डरेछ नि भए त।
जहिले पनि पक्रेर लगे पनि आफ्नो नम छ भने उहाँ आफ्नो तिरेको छ भने त गाँठे पक्रि जानुपर्छ सर। ए खोलेन नि त मालिङ्गो, पोहोर खोलेको थिएछ, म थाहा भएन न पर।
फुच्चे तामाङ।
ढोका चाहिँ त चाहिन्छ गोठालालाई, कुन चाहिँलाई पक्रो त।
मालिङ्गो काट।
यो चाहिँ को हो भने चाहिँ अब भेटिहालेछ गस्तीले, अनि बिरेकामी पर्यो भतिजोहरू पालेर विदेश पठायो नि, जम्मा बिरेले नै पढायो। सानो सानोले पनि ठुलो चाहिँ भनेको हाम्रो कान्छोले ठुलो लेखेको माइलाको छोराहरू के उसको भाइ सायद मरिगयो। अनि दाजु चाहिँ तै बुहारी तै छोराहरूसँग त बिरेछ त, बिरेले भँगेरै किनेर।
उठेकोलाई चढ्नु।
सिखीले भेडा पनि।